रूपन्देहीको भैरहवा नाका हुँदै झण्डै 76 प्रतिशतले निर्यात वृद्धि भएको छ। भैरहवा भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-2083 को 8 महिनामा विगतका वर्षहरूमा भन्दा निर्यात उत्साहपूर्ण छ। भन्सार तथ्याङ्क अनुसार चालु वर्षको फागुन मसान्तसम्म 20 अर्ब 95 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन यो नाका हुँदै निर्यात भएको छ। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 11 अर्ब 93 करोड मूल्यका नेपाली उत्पादन निर्यात भएका थिए। गत वर्षभन्दा यस वर्ष 75.63 प्रतिशतले निर्यात बढेको हो। यो नाका हुँदै निर्यात हुने अधिकांश वस्तु भारतीय बजारमै खपत हुने गरेको छ। स्वदेशी उत्पादनले विदेशी बजारमा राम्रो उपस्थिति जनाउँदा यसले मुलुकको अर्थतन्त्र र रोजगारी सिर्जनामा टेवा पुगेको छ।
विशेष गरी हाम्रो निर्यात हुने मालवस्तुहरू भारतमै नै निर्यात हुन्छन् र तेल अनि विशेष गरी सिमेन्टहरू र अब सिमेन्ट क्लिङ्करहरू र स्टिलका भाँडाकुँडाहरू यस्ता मालवस्तुहरू चाहिँ हाम्रो रेगुलर रूपमै हुन्छ। अब सिमेन्ट अहिले निरन्तर रूपमा एक्सपोर्ट भइरहेछ होइन, आजको दिनमा पनि एक्सपोर्ट भइरहेछ र विगतको तुलनामा भन्दा हाम्रो एक्सपोर्टको भोल्युम भ्यालु चाहिँ बढिरहेको छ। अब विगत गत आर्थिक वर्षको भन्दा अहिले चाहिँ 75 प्रतिशतले चाहिँ हाम्रो एक्सपोर्ट बढिरहेछ। त्यो हुनाले एक्सपोर्टमा चाहिँ कम्पेरिजनमा अलि खुसी नै लाग्छ। अझै यसलाई थप बढाउनु पर्ने छ र मालवस्तुको सङ्ख्याको डाइभर्सिटी पनि बढ्दैछ विगतमा भन्दा।
बेलहिया नाका हुँदै भटमासको प्रशोधित तेल, सिन्थेटिक यान, चाउचाउ, भाँडाकुँडा, प्लाइवुड, सिमेन्ट तथा क्लिङ्कर लगायतका वस्तु बढी मात्रामा निर्यात हुने गरेका छन्। उद्योगी व्यवसायीले सरकारी नीति अझै सहज हुने हो भने स्वदेशी उत्पादन निर्यात वृद्धि हुने बताउँछन्। निर्यात बढ्दा निजी क्षेत्र खुसी भए पनि केही कानूनी र प्रक्रियागत झन्झट यथावत छन्। निर्यातमा प्रोत्साहन र कर छुट दिने हो भने विश्व बजारमा नेपाली उत्पादन अझ धेरै पुग्ने निजी क्षेत्रको भनाइ छ। निजी क्षेत्रले गिटी बालुवा र काठ निर्यातलाई पनि नयाँ सरकारले नीति बनाएर खुल्ला गर्नुपर्ने बताउँछन्। यसले मुलुकको अर्थतन्त्रमा थप टेवा पुग्ने उनीहरूको विश्वास छ।
यो नेपालबाट केही चाहिँ मालवस्तुहरू भारतमा विगतको वर्षभन्दा अहिले राम्रो गइरहेको अवस्था हो। यसमा के छ भन्दा जुन नेपालमा चाहिँ कच्चा पदार्थ भएका चिजहरू प्राय सिमेन्टहरू गएको अवस्था छ बढी मात्रामा र यहाँका जडीबुटीहरू गएको छ। नेपालमा जुन दुई तिहाईको करिब करिबको नजिकको जुन सरकार आएको छ, यसले काम गर्ने सिलसिलामा विवेक पुर्याएर विशेष गरेर नेपालबाट भारत अथवा तेस्रो मुलुक हुने वस्तुहरू निर्यात हुने वस्तुहरूलाई यसमा लाग्ने जुन ट्याक्सहरू छ त्यसमा चाहिँ केही छुट दिएर प्रोत्साहन गर्नुपर्छ।
तर विशेष गरेर निर्यात गर्दाखेरि हामीलाई के चिजबाट बढी फाइदा हुन्छ त? जस्तो अहिले हाम्रो जुन बगेर गइरहेको छ गिट्टी बालुवा, जुन यो एउटा राज्यले नै अहिले यसलाई अलिकति अवैध भनेर भनिरहेको छ, त्यसलाई एउटा व्यवस्थित तरिकाले त्यसलाई उत्खनन गरेर राम्रो तरिकाले त्यसलाई एउटा विधि बनाएर त्यसलाई हामी भोलिको दिनमा भारत निकासी गर्न सक्यौँ भने हाम्रो देशले राम्रो एउटा आर्थिक स्रोत पाउन सक्छ।
भन्सार कार्यालयका अनुसार चालु वर्षको 8 महिनामा बेलहिया नाका हुँदै सबैभन्दा बढी भटमासको प्रशोधित तेल निर्यात भएको छ। तथ्याङ्क अनुसार 8 अर्ब 13 करोड 40 लाख बढीको उक्त तेल निर्यात भएको हो। यस्तै सिन्थेटिक यार्न 2 अर्ब 30 करोड 18 लाख 91 हजार, अल्मुनियमका तार 1 अर्ब 99 करोड 83 लाख 43 हजार, सिमेन्ट खैरो 1 अर्ब 1 करोड 84 लाख 88 हजार रुपैयाँ बराबरको निर्यात भएको छ। यसैगरी चाउचाउ, नुडल्स, पास्ता आदि 84 करोड 30 लाख 11 हजार, फलाम वा स्टीलको भाँडाकुँडा 67 करोड 61 लाख 56 हजार, खयर कत्था 58 करोड 18 लाख 10 हजार बराबर मूल्यको निर्यात भएको भन्सार तथ्याङ्क छ। यस्तै प्लाइवुड 51 करोड 43 लाख 16 हजार, सिमेन्ट क्लिङ्कर 49 करोड 88 लाख 45 हजार र पिना 43 करोड 65 लाख 66 हजार बराबरको निर्यात भएको छ। यो नाका हुँदै निर्यात हुने 99% बढी नेपाली उत्पादन भारतीय बजारमा जाने गरेको छ।